येशूसँग हेर्नु नथाक्नु। प्रभु येशूले के भन्नुभयो? मेरो पिताकोमा ठाउँ जति छ, तिमी टेन्सन नगर, तिम्रो लागि मैले फ्रीमा यति राम्रो शीतल ठाउँ बनाइदिएको छु, यति राम्रो आनन्दको ठाउँ बनाइदिएको छु, त्यहाँ हो। Those who walk with the Lord will not see death. त्यो मान्छेले नि आत्मिक मृत्यु कहिले पनि देख्नु पर्दैन। आत्मिक मृत्युले कहिले पनि सजाय भोग्नु पर्दैन। नरकमा दिनरात स्वर्गको याद आउँछ। छिमेकीले मलाई सुसमाचार सुनाउनुहुन्थ्यो, विश्वासीले मलाई सुसमाचार सुनाउनुहुन्थ्यो, मैले मानिनँ भन्ने दिन रात त्यहाँनिर पछुतो र रिग्रेट आउँछ। तर स्वर्गमा कहिले पनि पछुतो गर्नु पर्दैन, जहिले आनन्द खुसी। तपाईँ आउनुहोस्, येशूको आउनुहोस्, कहिले पनि तपाईँले मृत्युको, कहिले पनि तपाईँले सजायलाई, कहिले पनि तपाईँले त्यो दण्डलाई भोग्नु पर्दैन कि जो हाम्रो येशू प्रभुले अगाडि नै भोगिसक्नुभयो तपाईँको लागि। प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। यहाँहरू सबैलाई म प्रभुको वचनमा स्वागत गर्न चाहँदछु। जति हामी प्रभुको वचन पढ्छौँ, सुन्छौँ, त्यति नै हामी हाम्रो जीवनलाई एउटा चट्टानमाथि जडा गाडेको, चट्टानमाथि जग बसालेको, चट्टानमाथि घर बनाएको व्यक्ति सरह हामीलाई बाइबलले तुलना गर्दछ र हामी मजबुत हुँदै गरेको हुन्छौँ। आमेन, आमेन। यहाँहरूलाई म प्रभुको वचनमा स्वागत गर्न चाहँदछु। जो प्रभुसँग हिँड्छ उसले मृत्यु देख्नु पर्दैन। जो प्रभुसँग हिँड्छ उसले मृत्यु देख्नु पर्दैन। Those who walk with the Lord will not see death. संसारमा मानिसहरू सबैभन्दा धेरै डराउने मृत्यु हो। बलवान मान्छे, शक्तिशाली मान्छे पनि के गर्छ, मृत्यु देख्ने बित्तिकै मान्छेलाई डर त्रास भइहाल्छ। किनभने मृत्यु चाहिँ सबैको लागि अन्तिम दशा हो। Death is the final stage of human life. हाम्रो जीवनको सबैभन्दा डरलाग्दो समस्या भनेको बाइबलले के भन्छ भने अन्तिम दशा भनेको चाहिँ मृत्यु हो। मृत्युसँग कसैले पनि खेलवाड गर्न सक्दैन। मृत्युलाई कसैले पनि छेक्न, घटाउन, बढाउन केही गर्न सक्दैन। मृत्युलाई कसैले पनि सक्दैन। हेर्नुहोस् है, no one can avoid death. मृत्युलाई पर सार्नु नै सक्दैन। मृत्युलाई हटाउनु केही गरेर पनि मान्छेले मृत्युलाई सार्न सक्दैन, बढाउन घटाउन सक्दैन। तर बाइबलले मात्रै तपाईँ र मलाई सिकाउँदछ कि यो मृत्युको लागि उपाय के छ त भनेर बाइबलले मात्रै हामीलाई उपाय दिँदछ। तपाईँले देख्नुहुन्छ भने यो एउटा हिस्सा हो। जन्मेर आउँदै गर्दाखेरि नानीले पनि त्यो मृत्युको त्यो भाग लिएर आउँछ। यो मान्छेको जीवनको एउटा भाग हो। हेर्नुहोस्, यो भाग चाहिँ सबैको जीवनमा हुन्छ। एउटा नानी पनि जन्मेर जब आउँछ, मृत्यु चाहिँ त्यो नानीको पनि भागमा पर्छ, बन्डमा पर्छ। उसको नि मृत्यु चाहिँ के हुन्छ, बन्डमा परिसकेको हुँदछ। अनि 100 वर्ष पुगेको, 80 वर्ष पुगेको, 90 वर्ष पुगेको व्यक्तिहरूलाई तपाईँले गएर सोध्नुभयो भने मर्नको लागि के तपाईँलाई डर लाग्छ कि लाग्दैन भन्यो भने त्यो मान्छेले भन्छ मलाई मर्न डर लाग्छ, मर्न मन छैन, I don't want to die भनेर मान्छेले भन्ने गर्छ। किनभने मर्न कोही पनि चाहँदैन। संसारमा कुनै मान्छे पनि मर्ने इच्छा गर्दैन, कुनै मान्छे पनि मर्न चाहँदैन। किनभने यो मृत्यु चाहिँ सबैभन्दा डरलाग्दो दशा हो, सबैभन्दा डरलाग्दो विनाश हो, जसले मान्छेलाई एक दिन शरीरमा मार्छै मार्छ। तपाईँले एकजना फेमस राइटर, सिङ्गर, डान्सर देख्नुहुन्छ जसको नाम हो माइकल ज्याक्सन, जसले यति धेरै फ्यान फलोवर्सहरू बनाए, यति धेरै मानिसहरू आफूतिर आकर्षण, आफूतिर खिचे, आफ्नो बनाए अनि यति प्रख्यात थिए। जब माइकल ज्याक्सन स्टेजमा जाँदा थियो अर्थात् पर्फर्मेन्स देखाउनलाई तयार हुँदा थियो, मान्छेहरू यति धेरै आनन्द रमाउने, खुसी मनाउने गर्दा थियो। उसलाई हेर्न, उसको गीत सुन्न, डान्सहरू, एक्सनहरू हेर्न मान्छेहरू चाहिँ यति धेरै इन्ट्रेस्टेड हुन्थ्यो। यो व्यक्तिको जीवनमा तर एउटा समस्या थियो कि म चाहिँ मर्नु हुँदैन भन्ने, म चाहिँ के गर्नु हुँदैन, म मर्नु हुँदैन, म चाहिँ यति लामो बाँच्नुपर्छ भन्ने यो मान्छेको जीवनमा यो कुराले एकदमै सताइरहेको थियो। यो मान्छेको चाहना कस्तो थियो भने मर्दिनँ म चाहिँ भनेर यो व्यक्तिले के गरेको थियो भने सङ्कल्प गरेको थियो, म मर्दिनँ भनेर, म मर्नु हुँदैन भनेर यो मान्छेले के गर्थ्यो, सोच्ने गर्दथ्यो। अनि यो मान्छेले के गर्थ्यो भने वरिपरि धेरैभन्दा धेरै राम्रो सुख सुविधा सबै कुराहरू राखेको थियो आफूसँगै, उसँग प्रशस्तै पैसा, अनि डक्टरहरू त एनी टाइम हुन्थ्यो, अनि सबै खालको ट्रिटमेन्टहरू माइकल ज्याक्सनले के गर्थे भने नियमित गर्ने गर्थे। उनीसँग नियमित रूपमा काम गर्ने पर्सनल डक्टरहरू थिए भनेर भन्छ। नियमित रूपमा काम गर्ने पर्सनल डक्टरहरू थिए। अलग अलग समयमा पेन म्यानेजमेन्ट, हेर्नुहोस् है, स्किन ट्रिटमेन्ट, स्लिप इस्यु आदिको लागि डक्टरहरू देखिन्थे। सबै कुराको लागि, खानपिन समेत गर्नको लागि, पानी पिउनुको लागि पनि यो पानीले बाहानी गर्छ भनेर जचाएर, खानेकुरो पनि जचाएर, हरेक कुरो चाहिँ के गर्थ्यो भने सबै कुरो जचाएर गर्ने गर्दथे। मान्छे मर्न म चाहदिनँ भन्थे, तर पनि उसको निधन भयो 50 वर्षको उमेरमा। हेर्नुहोस्, मृत्युले कसैलाई पनि छोड्दैन, तर पनि उसको कति वर्षमा, 50 वर्षको उमेरमा म मर्दिनँ भन्दा भन्दै माइकल ज्याक्सनको पनि मृत्यु भयो। हेर्नुहोस् है, संसारमा कोही मान्छे पनि बाँच्न सक्दैन, सबै मान्छे एक दिन मर्छ। मानिसहरूको जीवनमा प्रत्येक मान्छेको लागि चाहिँ दुई खालको मृत्यु छ। एउटा आत्मिक मृत्यु छ भने एउटा चाहिँ शरीरको मृत्यु छ, जो तपाईँ र म सबैजना भएर जानुपर्छ। तर पनि प्रभुमा भरोसा राख्दै गर्दाखेरि मृत्यु देख्नु, मृत्यु चाख्नु नपरेको पनि बाइबलमा तपाईँले पाउनुहुन्छ। शरीरको मृत्यु पनि देख्नु र चाख्नु नपरेको पनि तपाईँले यही बाइबलभित्र पाउनुहुन्छ। त्यसै कारणले बाइबल चाहिँ अमेजिङ, शक्तिशाली, पावरफुल, उदेकको छ। आमेन। हामीलाई बाइबल पढ्न खाँचो छ। तपाईँ र मेरो फिजिकल मृत्यु, शारीरिक मृत्यु भनेको चाहिँ शरीरको अन्त भयो भनेर देखाउँछ भने, तर यो आत्मिक मृत्यु चाहिँ कस्तो हो भने पापको कारणले गर्दा परमेश्वर र मान्छेको सम्बन्ध या परमेश्वर र मान्छेको बिचमा भएको एउटा दुश्मन जस्तो हो, या परमेश्वर र मान्छेलाई अलग राख्ने मृत्यु एउटा चाहिँ के हो भने त्यो चाहिँ स्पिरिचुअल मृत्यु त्यो चाहिँ। तर यीशु नाउँमा विश्वास गर्नुको फाइदाहरू, जब हामी विश्वास गर्छौँ त्यसको फाइदाहरू धेरैभन्दा धेरै छ। सबै मान्छे मर्नुपर्छ, सबै मान्छे एक दिन मृत्युमा पुग्छ। अभियसली त्यो कोही पनि बाँच्न सक्दैन संसारमा, सबै मान्छे, कोही पनि अमर छैन, एभरलास्टिङ यो शरीर चाहिँ छैन, फिजिकल्ली चाहिँ एक दिन सबै मान्छेको मृत्यु हुन्छ भने हाम्रो स्पिरिचुअल लाइफ चाहिँ अनन्तता छ। त्यो चाहिँ इटर्निटी, अमर भनौँ न, त्यो रहिरहने, कहिले पनि नसक्ने। तपाईँले देख्नुहुन्छ मान्छेले कतिजनाको मूर्ति बनाएर, शालिग बनाएर जो मान्छे एकदम प्रख्यात थियो त्यो व्यक्तिको राख्ने गर्छ, तर पनि त्यो एक दिन फुट्छ, टुट्छ अनि सकिने गर्छ, र पनि त्यो इतिहासमा चाहिँ रहिरहन्छ। त्योभन्दा पनि हाम्रो स्पिरिचुअल, जब प्रभुलाई विश्वास गर्छौँ हामी, विश्वास गर्नेहरूको लागि चाहिँ प्रभुले के गर्नुभयो? अनन्तको जीवन राखिदिनु भयो, अनन्तको जीवन राखिदिनु भयो। कसैले पनि मेट्नु, फुटाउनु, टुटाउनु नसक्ने गरी। सबै मान्छे मर्छ, धर्मी अधर्मीको मृत्यु हुन्छ, धर्मी मान्छेको नि मृत्यु हुन्छ शरीरमा, अधर्मी मान्छेको नि मृत्यु हुन्छ, सबै मान्छेको। तर बाइबल यस्तो अमेजिङ छ, अचम्मको छ, उदेकको छ, शक्तिशाली छ। र बाइबल यति ट्रुथ भन्ने बाइबलभित्र तपाईँले धेरै कुरो पाउनुहुन्छ, साँचो कुरा तपाईँले बाइबलभित्र पाउनुहुन्छ। बाइबलमा यस्तो कुरा लेखियो कि एलिया आगोद्वारा स्वर्ग लगियो। एलियाले शरीरको मृत्युलाई, आत्मिकी मृत्युलाई देख्न पाएन र चाख्न पनि परेन। वाह, कति राम्रो कुरो हेर्नु। प्रभुलाई विश्वास गर्नेको लागि एउटा होप, एउटा आशा, एउटा हामीमा हुनुपर्ने र हामीलाई बाइबलले विश्वास गर्दा के हुन्छ भन्ने एउटा प्रुफ, गवाही देखाउँदछ। एलिया के भयो? एलियाको मृत्यु भएन, एलियालाई परमेश्वरले उठाइ लैजानुभयो। एलियालाई के गर्नुभयो? परमेश्वरले उठाएर लैजानुभयो। त्यो पनि एलियाको उठाइ लगेको दिन कस्तो भयो अरे, उठाइ लगेको बेला कस्तो भयो अरे भनेर बाइबलले भन्छ नि, आगोको रथद्वारा स्वर्ग लगिनु भयो भनेर भन्छ। दोस्रो राजा 2:11मा, सेकेन्ड किङ 2:11मा पाउनुहुन्छ। सेकेन्ड किङ 2:11मा तपाईँले पढ्नुभयो भने एलियाको मृत्यु कस्तो भएछ भन्दाखेरि चाहिँ अमेजिङ तरिकाको, अचम्म तरिकाको, कसैले गर्न नसक्ने परमेश्वरले गरेर देखाउनु भयो। अनि मैले आज तपाईँलाई के भने, जो प्रभुसँग हिँड्छ उसले मृत्यु देख्नु पर्दैन, उसले के गर्नु पर्दैन? मृत्यु देख्नु पर्दैन। Those who walk with the Lord will not see death. हेर्नुहोस्, उदेकको घटना भएको छ। अब तपाईँ र म प्राकृतिक रूपमा मर्नै पर्छ नि त, शरीरमा त, फिजिकली त हामी मर्नै पर्छ। फिजिकल शरीरको त एक दिन अन्त हुन्थ्यो, तर प्रभुलाई विश्वास गर्दै गएर हाम्रो अनन्त जीवन, आत्मा चाहिँ मर्दैन थियो। तर पनि बाइबलले के भन्छ भने यदि प्रभु सँगसँगै हिँड्यो भने यस्तो खालके उठाइ लगिने पनि अनुभव जीवनमा या मानिसहरूले प्रभुको छोराछोरीले गर्नु पाउँछ या तिमीहरूले देख्नु पाउँछ भनेर प्रभुको वचनले देखाउँदछ। 2:11 भन्दछ, अचम्म र उदेक भयो जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परेर दुईलाई एकअर्काबाट अलग गरेर एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। स्वर्ग भन्ने, हेभेन भन्ने शब्द प्रयोग भएको छ। स्वर्गतिर उठाइ लगियो, उदेक भयो। तपाईँले हेर्नुहोस् भने कस्तो अचम्म भयो, एलियाको जिउँदै स्वर्ग रहनु भयो, परमेश्वरले उठाएर लैजानु भयो भनेपछि एलियाको शरीरमा मृत्यु देख्नु पाएन, भएन। एलियाले शरीरमा मृत्युलाई चाख्न र मृत्युको त्यो दण्ड आएन, आत्मामा पनि परेन। वाह, कति राम्रो हेर्नु। बाइबलले हामीलाई गवाही दिन्छ, बाइबलले हामीलाई साक्षी दिन्छ। अर्को व्यक्ति छ जसले चाहिँ प्रभुको वचन मानेर प्रभु सँगसँगै हिँडिरहेको थिए, विश्वासमा पछ्याइरहेको थिए, प्रभुलाई पछ्याइरहन्थे, प्रभुलाई कहिले पनि भुलेन। त्यो व्यक्तिको नाम हो जसलाई हामी प्रख्यात, हामी सबैले उदाहरण देखाएर बोल्छौँ। त्यो व्यक्तिको नाम हो हनोक। उसको पनि के भएन? मृत्यु भएन। हनोकले प्रभुलाई पछ्याइरहे। तपाईँले उत्पत्तिमा पाउनुहुन्छ, कति मजाले पछ्याएको छ हेर्नुहोस्। उत्पत्ति 5:23 कहिले पनि छोडेन अरे प्रभुलाई। प्रभुको पछि पछि लागिरहँदाखेरि हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। Praise the Lord. उत्पत्ति 5:23 र 24 भन्दछ परमेश्वरले स्वर्ग उठाइ लैजानु भयो। तपाईँले दुईजना व्यक्ति देख्नुभयो। उदेकको मृत्यु हेर्नुहोस्, जो प्रभुसँग हिँड्छ उसले मृत्यु देख्नु पाउने छैन, चाख्नु पाउने छैन। वाह, तपाईँ त्यो विश्वास गर्नुहुन्छ? म त्यो विश्वास गर्छु। प्रभु तपाईँमा मैले विश्वास गरेको छु, मेरो मृत्यु चाहिँ मैले देख्न नपरोस्, चाख्न नपरोस्, शरीरमा भए पनि आत्मामा म त्यो देख्न पाउँदिनँ। वाह, कति खुसीको कुरो हेर्नुहोस्। बाइबलले मात्रै सिकाउँछ। त्यही भएर तपाईँले आज विश्वास गर्नु भएको छैन भने यो तपाईँको लागि चाहिँ एउटा अपर्च्युनिटी हो, यो तपाईँको लागि अवसर हो, मौका हो। तपाईँले आज यदि प्रभुलाई विश्वास गर्नुभयो भने, आज यदि तपाईँले ग्रहण गर्नुभयो भने हेर्नुहोस् त, प्रभुले मृत्यु चाख्नुहुँदैन। जो चाहिँ सबैभन्दा ठुलो शत्रु हो हाम्रो, कसैलाई मर्दै गरेको देख्यो भने बिरामी भएर तर्पिएर अन्तिम समयमा के भन्छ मान्छेले देख्दै गर्दाखेरि अरूले, मेरो चाहिँ बरु थाहै नपाइकन मेरो मृत्यु होस्, तर यसरी देख्दा देख्दै मेरो चाहिँ मृत्यु नहोस् भनेर मान्छेले भन्ने गर्छ। बाइबलले पनि यही भन्छ कि हनोक र एलियालाई परमेश्वरले यति मजाले उठाउनु भयो, उनीहरूले शरीरको मृत्यु चाख्नु देख्नु पाएन भनेर बाइबलमा प्रष्टसँगले लेखेको छ। हेर्नुहोस्, मजाले लेखेको छ। प्रभु सँगसँगै हिँडिरह्यो। बाइबल अनुसार परमेश्वरले उनलाई मृत्यु नदेखाई लैजानु भयो। बाइबल अनुसार नरक चाहिँ यस्तो ठाउँ हो, दोष लगाइराख्ने। अब तपाईँ र म किन नरक जानु हुँदैन भन्दाखेरि चाहिँ, स्वर्गै जानु किन खाँचो छ भन्दाखेरि चाहिँ, नरक चाहिँ यस्तो ठाउँ हो जहाँ दोष लगाइरहन्छ, कहिले त्यहाँनिर मृत्युको अन्त हुँदैन, समाप्त हुँदैन। यदि तपाईँ र मैले प्रभुलाई विश्वास नगरिकन मृत्यु भयो भने त्यो जग्गामा तपाईँ र म दिनरात रोई, दारा किटाई अनि तर्पिँदाखेरि पनि त्यहाँ कहिले पनि मृत्यु हुँदैन। त्यो चाहिँ कस्तो हो भने कहिले फाइनल हुँदैन। तपाईँ र मेरो सजायको फाइनल कहिले पनि हुँदैन। तपाईँ र मेरो सजायको कहिले पनि फाइनल हुँदैन। जीवनभरि युग न युग तर्पिराख्ने ठाउँ चाहिँ नरक हो। त्यसै कारणले गर्दाखेरि बाइबलले के भन्दछ, त्योभन्दा अघि प्रभुसँग हिँड्यौँ भने चाहिँ, यदि हामी बुद्धिमानी भएर प्रभुसँग हिँड्यौँ भने चाहिँ हामीले शरीरको र आत्मिकी दुवै मृत्युहरू हामीले चाख्न नपाउने रहेछ। यदि शरीरको पनि देखायो नि त, आत्मिकी त हामी मृत्यु चाख्नै पाउँदैनौँ। यस, म त्यो विश्वास गर्छु। तर शरीरको पनि मृत्यु नचाख्ने व्यक्तिहरू, मृत्यु नदेख्ने व्यक्तिहरू तपाईँले देख्नुभयो, तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा उठिरहन्छ। त्यो नरकमा चाहिँ के हुन्छ, यातनाको धुवाँ चाहिँ, सजायको पनिसमेन्टको धुवाँ चाहिँ के भन्छ, उठिरहन्छ। आगो निभ्दैन अनि किरा मर्दैन। किरा कहिल्यै मर्दैन, त्यहाँको आगो कहिल्यै निभ्दैन। त्यो चाहिँ सजाय हो। हेर्नुहोस्, अब चारवटा कुरो तपाईँले नरकमा कहिले पनि अन्त हुँदैन, त्यही भएर नरक जानु हुँदैन भनेको। चारवटा कुरो यति डरलाग्दो छ जो चाहिँ बाइबलले के भन्छ नि, आगो कहिले निभ्दैन। किनभने त्यहाँ चाहिँ कस्तो हुन्छ, सधैँभरि त्यहाँ चाहिँ मान्छेको मृत्युलाई चाखिरहनु पर्ने, मृत्युलाई देखिरहनु पर्छ। त्यही भएर मृत्युको अन्त हुँदैन। त्यहाँनिर चाहिँ मृत्युको अन्त हुँदैन, सजाय कहिले सकिँदैन। The punishment never ends. सजाय कहिले सकिँदैन, जहिले सजाय, जहिले सजाय, जहिले सजाय। ओहो मित्रहरू, तपाईँ आज प्रभुलाई विश्वास गर्नु भएको छैन भने छिटो फर्किहाल्नुहोस्। हेर्नुहोस्, यस्तो डरलाग्दो ठाउँ जहाँनिर चाहिँ कहिले सकिँदैन। चारवटा कुरो, आगो कहिले निप्दैन, त्यहाँको आगो के हुँदैन, कहिले निप्दैन। आगो जहिले त्यहाँ के भन्छ, दन्किरहन्छ। त्यहाँको आगो के हुन्छ, दन्किरहन्छ। एउटा नम्बरमा तपाईँ र मैले के हेरौँ, मृत्युको अन्त हुँदैन त्यहाँनिर। दोस्रो नम्बरमा के हेरौँ, सजाय कहिले सकिँदैन, त्यहाँ सजाय कहिले सकिँदैन। दुई नम्बरमा। तिन नम्बरमा आगो कहिल्यै निप्दैन। चार नम्बरमा किरा कहिल्यै मर्दैन। यस्तो डरलाग्दो सजाय भएको ठाउँ नरक भन्छ। त्यही भएर परमेश्वरको इच्छा के छ, त्यहाँ नजाऊ तिमीहरू, त्यहाँबाट फर्क, त्यहाँबाट ब्याक हौ भनेर प्रभुले के गर्नुभयो, आफ्नो पुत्र येशूलाई तपाईँ र मेरो लागि दिनुभयो। तपाईँले यो कुरा बुझ्नुभयो भने र तपाईँ आज फर्किनु भयो भने यो सजायबाट तपाईँ बाँच्नुहुन्छ। तपाईँले निकाल्नु सक्नुहुन्छ। मर्कुस 9:48 तपाईँले निकाल्न सक्नुहुन्छ। मर्कुस 9:48 भन्दछ, मार्क 9:48, नरकमा त न किरा मर्छ न आगो नै निप्दछ। हेर्नुहोस्, कहिले पनि त्यहाँनिर के हुँदैन, आगो निप्दैन, किरा मर्दैन, यति जीवित भएर बस्छ। आगो यति साह्रो दन्केर बसिरहन्छ, किरा यति बेसी जीवित भएर बसिरहेको छ अरे, कहिले पनि मर्दैन अरे। किराले अन्त्य नहुने पीडा र अशान्ति देखाउँछ। के देखाउँछ? किराले अन्त्य नहुने पीडा, सजाय देखाउँछ। कहिले पनि मान्छे सजायबाट मुक्त नहुने। अनि आगोले गम्भीर गम्भीर। किन प्रभुले भनेको नमानेको, किन प्रभुमा विश्वास नगरेको, किन प्रभुलाई प्रभु भनेर नपछ्याएको, किन प्रभुमा विश्वास गरेर छोडेको है? अनि प्रभु येशूले भन्नुभयो यूहन्ना 14:2, मेरो पिताकोमा यति धेरै ठाउँ छ, यति धेरै बस्ने जग्गा छ, म त्यहाँ ठाउँ तयार पार्न जाँदैछु। प्रभुले के भन्नुभयो, म त्यहाँ चाहिँ ठाउँ तयार पार्न जाँदैछु तिमीहरूको लागि। हेर्नुहोस्, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। प्रभुले के भन्नुभयो, मेरो पिताकोमा यति धेरै ठाउँ छ, तिमीहरू किन नरक जान्छौ? नरक नजानु, त्यहाँ नरकमा ठुलो सजाय छ, त्यहाँनिर इटर्नल पनिसमेन्ट छ, त्यहाँनिर अनन्तको लागि सजाय छ। मेरो पिताकोमा अनन्तको लागि आनन्द छ, खुसी छ, शान्ति छ। त्यहाँ तिमीहरूको लागि कोठा छ, प्रशस्तै रुमहरू छ, तिमीहरू त्यहाँ चाहिँ आउन, तिमीहरू किन नरक जान्छौ? प्रभु येशूले के भन्नुभयो, In my father house there are many rooms, you don't need to pay rent, free for you. प्रभु येशूले के भन्नुभयो, त्यहाँ मेरो पिताकोमा यति धेरै रुमहरू छ, यति धेरै बस्ने ठाउँहरू छ, अनन्तसम्म बस्ने, जहाँनिर आगो छैन, जहाँनिर किरा छैन, जहाँनिर रोनु पर्दैन, जहाँनिर मृत्युको टेस्ट स्वादलाई लिनु पर्दैन। वाउ, यति राम्रो ठाउँ छ, तिमीले रेन्ट तिर्नु पर्दैन, केही कुरो गुमाउनु पर्दैन, तिमीहरू यहाँ चाहिँ आउनु, यहाँ चाहिँ आउनु, यहाँ चाहिँ आउनु, नरक नजानु। नरकमा कहिले पनि आगो निप्दैन, त्यहाँ तिमीहरूको लागि ठुलो सजाय छ। त्यहाँको किराहरू चाहिँ तिमीहरूलाई नष्ट गर्नुको लागि, टोक्नुको लागि, पीडा दिनुको लागि तत्पर तयार छ, अशान्ति ल्याउनुको लागि। तर हेर, स्वर्गमा आउन कति आनन्दको कुरो छ। वाह, प्रभु येशू ख्रीष्टले के भन्नुभयो, यहाँ आउनु, तिमीले केही गर्नु पर्दैन। येशूसँग हेर्नु नथाक्नुहोस्, येशूसँग हेर्नु तपाईँ कहिले पनि नथाक्नुहोस्। यदि तपाईँ आज येशूसँग हेर्नु थाक्नुभयो भने प्रभुको वचनले के भन्दछ, त्यो मान्छे यदि प्रभुलाई बिर्सेर संसारतिर गयो भने अनि त्यो मान्छेले पाउने सजायको विषयमा बाइबलले के भन्यो हेर्नुहोस् त। नमर्ने किरा, ननिप्ने आगो छ त्यहाँनिर सदाको लागि। बाइबलले के भन्दछ, त्योभन्दा बरु प्रभु येशूले के भन्नुभयो, मेरो पिताकोमा ठाउँ जति छ, संसारको घरमा रेन्ट तिरेकोले गर्दा, तिम्रो घरको भाडा तिरेको गर्दा फिक्री भएको होला तिमीलाई, तिमी टेन्सन नगर, तिम्रो लागि मैले फ्रीमा यति राम्रो शीतल ठाउँ बनाइदिएको छु, यति राम्रो आनन्दको ठाउँ बनाइदिएको छु, त्यहाँ हो, त्यहाँनिर चाहिँ तिमीहरूको लागि फ्री जग्गा छ। त्यस कारणले म तपाईँलाई भन्छु, those who walk with the Lord will not see death. म तपाईँलाई भनौँ, त्यो मान्छेले नि आत्मिक मृत्यु कहिले पनि देख्नु पर्दैन, आत्मिक मृत्युले कहिले पनि सजाय भोग्नु पर्दैन। हेर्नु, नरकमा दिनरात स्वर्गको याद आउँछ, प्रभुले मलाई यसो भन्नुहुन्थ्यो, वचनले मलाई भन्नुहुन्थ्यो, छिमेकीले मलाई सुसमाचार सुनाउनुहुन्थ्यो, विश्वासीले मलाई सुसमाचार सुनाउनुहुन्थ्यो, मैले मानिनँ भन्ने दिन रात त्यहाँनिर पछुतो र रिग्रेट आउँछ। तर स्वर्गमा कहिले पनि पछुतो गर्नु पर्दैन, जहिले आनन्द खुसी। वाह, कति मजाको कुरो हेर्नुहोस्। त्यही भएर आज तपाईँलाई म यो एउटा अवसर पारेर तपाईँलाई म के भन्न चाहन्छु नि, तपाईँ आउनुहोस्, येशूको आउनुहोस्। कहिले पनि तपाईँले मृत्युको, कहिले पनि तपाईँले सजायलाई, कहिले पनि तपाईँले त्यो दण्डलाई भोग्नु पर्दैन कि जो हाम्रो येशू प्रभुले अगाडि नै भोगिदिइसक्नुभयो तपाईँको लागि। तपाईँलाई अघि नै किनिदिइसक्नुभयो, तपाईँलाई अघि नै रगत बगाएर उहाँले साटिसक्नुभयो। वाह! त्यसै कारणले गर्दा प्रभुमा आउनुहोस्, यो सजायबाट बस्नुहोस्। तपाईँले आज मान्छेलाई जतिजनालाई सुनाउनु सक्नु भएको छैन, गएर सुनाउनुहोस् प्रभुको सुसमाचार। एक शब्दले पनि, तपाईँको एक शब्दले पनि यदि त्यो मान्छेको मन परिवर्तन भयो भने त्यो मान्छे अनन्तको नरकबाट बस्नेछ। यस लर्ड, तपाईँ र मलाई प्रभुले सबैभन्दा ठुलो दण्ड जुन कुरोबाट मान्छे आज डराइराखेको छ त्यही कुरोबाट बचाउनु भएको छ। प्रभुलाई महिमा दिनुहोस्। वचन सुनेर, बुझेर, पढेर हामी प्रभुलाई महिमा दिनेछौँ र हामी नरकबाट बस्नेछौँ र हामी भन्नेछौँ, हामी प्रभु तपाईँसँगै हिँड्नेछौँ। हाम्रो शरीरले, हाम्रो अनन्त आत्माले त्यो मृत्युको, त्यो नरकको त्यो सजायलाई या त्यो पीडालाई थाहा पाउने छैन। हामी तपाईँको वचनमा जिउनेछौँ, रमाउनेछौँ, आनन्द गर्नेछौँ। प्रभुले यहाँहरू सबैलाई वचन पढाइ सुनाइमा प्रशस्त मात्रामा आशिष दिउन्।